BNP Media for unlimited entertainment and news.
चिसोका कारण जनजीवन प्रभावित हुँदै गएपछि रंगेली नगरपालिकाले नगर क्षेत्रभित्र रहेका वृद्ध वृद्धाहरूलाई आजदेखि न्यानोका लागि कम्मल वितरण सुरु गरेको छ। नगरपालिकाले एक कार्यक्रम आयोजना गरी नगर क्षेत्रभित्र सामाजिक सुरक्षा भत्ता खाँदै आइरहेका करिब 3400 वृद्ध वृद्धालाई कम्मल वितरण थालेको हो। नगरपालिकाले लक्षित वर्गको कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट प्राप्त गरेको परिचय पत्रको आधारमा वृद्ध वृद्धा, एकल महिला, अपाङ्गहरूलाई कम्मल वितरण गरिने रंगेली नगरपालिकाका मेयर दिलीप बगडियाले बताए।
अहिले हाम्रो अस्ति 3 दिन अगाडि परिषद भएको थियो। त्यो परिषदमा जाडोले गर्दा लक्षित वर्गको पैसालाई अहिले हामीले वृद्ध भत्ता लाने कार्ड होल्डर छन्, एकल महिला, अपाङ्गको कार्ड छ, लगभग हाम्रो 2500 देखि 3000 कार्ड छन् नगरपालिकाभरि। हामीले कम्बल वितरण गर्ने, कार्ड ल्याउने, आफ्नो कार्ड देखाएर कम्बल लाने भनेका छौँ। हामी लक्षित वर्गको पैसाबाट त्यहाँ छुट्याएर कम्बल बाँड्ने काम हामीले गरिरहेका छौँ।
उनीहरूलाई मेयर बगडिया, नगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मीप्रसाद रेग्मी, वडा अध्यक्ष रूपेश मण्डल, भूपेन्द्र मण्डल लगायतले कम्मल वितरण गर्नुभएको थियो।